दर्शन गर्नुभन्दा पहिला गुह्येश्वरी माताको दर्शन गर्नुपर्छ भन्ने पनि कता कता सुनिन्छ। र जति भिडभाड पशुपतिमा देख्छौँ नि हामी, त्यति चाहिँ यहाँ देख्दैन, यो चाहिँ किन होला?
यो यसो हो, तपाईँले भनेको के हो त, पशुपति पहिला शक्तिलाई दर्शन गरेपछि शिवलाई दर्शन गर्ने हो कि खास। अब यो गुह्येश्वरी शक्ति हो, शक्ति शिवको पनि शक्ति हो। अनि शक्ति त्यो शक्तिलाई दर्शन गरेपछि पशुपति दर्शन गर्ने। यहाँ पनि अहिले हाम्रो नेवारहरूमा चाहिँ अब गुरुजुहरू आउँछ, जम्मै हाम्रो पशुपति गुह्येश्वरी दर्शन गरेर मात्रै पशुपति दर्शन गर्नु छ, यही रुल छ खास चाहिँ।
जान्ने व्यक्तिहरूले त त्यसै गर्नुहुन्छ होला, सबैलाई त यो नियम थाहा छैन नि त, होइन? अनि अब सबैलाई त यो अब त मान्छेहरू जानेर खोजेर गर्न चाहनेहरू धेरै हुनुहुन्छ नि त। यो चाहिँ कुनै यसो बोर्डतिर सूचनाहरू राखिदिने गर्नु मिल्दैन?
त्यस्तो चाहिँ मिल्दैन। हाम्रो यस्तो छ, हाम्रो यो चाहिँ अब यहाँ कति सोध्न आउँछ भन्नुहुन्छ भने अब कतिलाई थाहा पनि छ। अब त्यो सोध्ने बोर्ड राखेर हाम्रो यस्तो प्रचार गर्ने चाहिँ अलि मिल्दैन, किनकि यो यहाँको कुरा तपाईँले भने जस्तै गुप्ती हो, गुहे गुप्ती गुहे भनेपछि गुहे गुप्तीको चिज हो। यहाँ तन्त्र विद्याबाट पूजा गर्छ। यो जस्तै कालरात्रिमा पूजा हुन्छ, हाम्रो तन्त्र विद्याबाट पूजा हुन्छ, यस्तो हुन्छ। त्यही भएर यहाँ जे पनि गोप्य हुनुपर्छ, त्यो अलिक गोप्य कुरा बाहिर निकाल्यो भने आफूलाई अशुभ हुने यस्तो पनि हुन्छ।
ए हो, हुन त अब जसलाई भगवान्को कृपा हुन्छ उहाँहरू आइपुगि नै हाल्नुहुन्छ, होइन, जानिहाल्नुहुन्छ, त्यो पनि हो। अनि यहाँको।